Hi guys, I am Sujan and welcome to my new video. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ, त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु होला। फर्स्ट अफ अल हामी कुरा गरौँ निम्स दाईको बारेमा। उहाँको सप चाहिँ अहिले बेस क्याम्प आइपुगेको छ। गाइज, अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रनिश दाईको तर्फबाट। रिसेन्टली उहाँको स्टोरमा चाहिँ चोरी भएको रहेछ, त्यसैले उहाँले फेसबुकमा एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ उहाँले भन्नुहुन्छ चोरी गर्ने मान्छेको चाहिँ सिसिटिभीको थ्रु मजाले फेस देखेको रहेछ। त्यसैले उहाँले भन्नुहुन्छ इफ 24 आवर्सभित्रमा फोन रिटर्न भएन भने त्यो भिडियो पब्लिक गरिदिनुहुन्छ अरे। र उहाँले त्यो चोर्ने मान्छेलाई अर्को चिज पनि भन्नुभएको छ, इफ उसले फोन रिटर्न गर्नु लाज लाग्छ भने पठाउ गरिदेऊ भन्नुभएको छ। हजुरहरू उहाँको छोटो भिडियो क्लिप हेर्नुहोला।
प्रनिश स्टोर जावलाखेलबाट चाहिँ एकजना सरले दुईटा फोन चोरी गर्नुभएको छ, 3 लाख वर्थको, एउटा S26 ultra र अर्को S25 FE। उहाँ ठ्याक्क आउनुभयो, फोन आफ्नै हेलमेटमा राखेर जानुभयो। सिसिटिभी फुटेजमा तपाईँको मुख एकदम क्लियरली देखिन्छ। यो भिडियो पोस्ट गरेको ठ्याक्क 24 आवर्समा हजुरको फेससहित हामी सिसिटिभी फुटेज चाहिँ अपलोड गरिदिन्छौँ। तर हामीलाई तपाईँसँग केही दुश्मनी छैन, सिर्फ हामीलाई फोनसँग सरोकार छ। हाम्रो फोन हामीलाई फिर्ता गरिदिनु। तपाईँले जहाँबाट लिनुभएको त्यही ठाउँमा राखिदिनु वा मुख देखाउनु मन छैन भने तल दिएको नम्बरमा वाट्सएप मेसेज गर्नु, सिधै पठाउ गर्दै पनि हुन्छ हामीलाई त्यो दुईवटा फोन। 3 लाखको कुरा हो, हजुरसँग 24 आवर्स छ, हामीलाई फोन फिर्ता गरिदिनुहोस्, नत्र सिसिटिभी फुटेजसहित हजुरको फेस देख्ने गरी हामी भिडियो पोस्ट गरिदिन्छौँ। हामीलाई बाध्य नगर्नुहोस्। जय।
तपाईँहरू यो इन्सिडेन्ट बारे के भन्नु चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ आइसो स्पिडको तर्फबाट। केही दिन अगाडि उहाँ लाइभ आउनुभएको थियो, जहाँ खेल्दै हुनुहुन्थ्यो स्पिन the wheel game र त्यो विलमा चाहिँ युट्युबर फुटबलरको फोटो थियो। स्पिन गर्दा जसको फोटो पर्छ उसले कल गर्दा के उहाँले उठाउँछ कि उठाउँदैन भन्ने गेम थियो र त्यहाँ चाहिँ रोनाल्डोको फोटो पनि राख्नु भएको थियो। एन्ड हजुरहरूलाई थाहा छ होला आइसो स्पिड चाहिँ रोनाल्डोको ठुलो फ्यान हो भनेर, त्यसैले विलमा रोनाल्डोको फोटो पर्दा आइसो स्पिडले कल गर्नुभएको थियो। के आइसो स्पिडको कल रोनाल्डोले उठाउनु भयो त? तपाईँहरू हेर्न सक्नुहुन्छ।
All right.
No.
What if he answers?
If he actually answers, that would be.
One more, one more, one more, one more, one more, one more, one more. Chat, bro, he's probably sleeping right now.
No, he probably, yeah, you're right.
One more. Chat, nah, chat, one more. Chat, relax, relax, relax. Relax.
Oh, wow. Third.
Spin the wheel, Jamal.
Oh, yeah, I got you.
Neymar. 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 Tell you, I think Neymar's gonna answer me, bro.
Guys, अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ लक्ष्मी श्रेष्ठ दिदीको तर्फबाट। के साँच्चीकै उहाँको इङ्गेजमेन्ट भएको त? तपाईँहरू हेर्न सक्नुहुन्छ।
2 इयर्स ब्याक नोभेम्बरमा हामी फर्स्ट टाइम भेटेको। त्यति बेला मैले सोचेको थिइनँ कि we will end up like this भनेर। And I feel so happy, like हामी त्यतिखेर भेट्यौँ। गड प्लान थियो, लाइक ऊ कहिले पनि नेपाल नआएको भए हामी जिन्दगीमा कहिले पनि त भेट हुनेवाला थिएन होइन। ऊ चाहिँ फर्स्ट टाइम नेपाल आउँदाखेरि चाहिँ हामी फर्स्ट टाइम भेटेको हो। And first day will always be special for us क्या। लाइक तर त्यो फर्स्ट टाइम भेट्दाखेरि पनि लाइक हुन्छ नि, हामी अब रिलेसनमा बसौँ, हामी लाइक यस्तो लङ टाइम हुन्छ भनेर हामी सोचेको थिएनौँ कि। म चाहिँ नेपाली अनि ऊ चाहिँ बङ्गलादेशी। He is from Bangladesh, he is Bengali, he is not an Indian, like कमेन्टमा भन्नुहुन्छ कि।
सीढ़ी।
पहिला लैजाँदा माथि
माथि ऐसा क्या बोलते हैं, धक्का देने के लिए। चलो।
अँ, खोकी लाग्छ त।
आ जाओ सीढ़ी।
साथी तिमीले धक्का दिन जाँदै हो क्या?
जान छूटेगी मेरा।
ला, डर लाग्यो, के गरेको किनभने यार, त्यो भएर फुत्तो फुत्तो माथि।
आ जाओ।
ल ल भैया।
तर किन चाहिँ पट्टी बाँध्दैन क्या?
आ जाओ।
त्यो मोमेन्ट मलाई लाग्थ्यो कि यिनीहरूले के गर्यो, फेरि एक मनले लाग्थ्यो कि ओ my God surprise, के सरप्राइज हो। म त पुरा क्लुलेस कि लाइक म केही एक्सपेक्टेसन गरेको थिएन उसँग होइन। ध्रुवले सधैँ मलाई भन्थ्यो रिलेसनको फर्स्टबाटै कि मसँग चाहिँ एक्सपेक्टेसन नगर होइन। पट्टी बाँधेर माथि लग्यो मलाई होइन, त्यहाँ सिँढीमा हिँडेर। अनि म चाहिँ the moment I open त्यो blindfolded, I was really shocked guys. I feel so happy. अनि एकदमै के त्यो कस्तो फुल अफ इमोसन्स फिल भएको थियो एट that time. अनि he gave me bouquet, यति ठुलो बुके, ओ my God. त्यो चाहिँ मैले फ्रिजमा राखिरहेको छु, देखाउँछु म। He gave me this roses है फर्स्टमा यसरी। अनि ऊ चाहिँ निल डाउन भएर मलाई "Will you marry me or not?" पनि भन्यो है गाइस।
म तिमीलाई माया गर्छु and I want to marry you, so तिमी म पनि बिहे गर्छु। Will you marry me or not? Please भन्दो न।
Yes.
हाँ?
Yes.
Okay, खुट्टा ज्यादा टाइम नहीं रख सकता हूँ मैं। इधर।
कता होला?
कता हो? कहीं किधर? ले इधर।
होइन, यता होला।
I love you, baby.
I love you too.
हाँ? Why? Why?
"Will you marry me or not?" भन्यो। अनि नेपालीमा, अगाडि म क्लिपहरू राखिदिन्छु होइन, उसले नेपालीमा प्रपोज गरेको थियो। अनि that's so sweet. उसको नेपाली नमिले पनि कस्तो खुसी लाग्यो कि होइन। लाइक ध्रुवले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन। साँच्चीकै भन्नुपर्दाखेरि जिरो एक्सपेक्टेसन थियो मेरो। लाइक म प्रपोज हुन्छु भन्ने पनि म केही पनि दिमागमै सोचेको थिएन कि होइन। अनि ए I got this, मैले यो सजाएर राखिरहेको थिएँ गाइस। ध्रुवले चाहिँ आफ्नो लाइक निमा यसरी बसेर त्यो प्रपोज गर्ने बेलामा, oh my God, म त्यो भन्न सक्दिनँ कि मेरो इमोसन्स कति माथि भएको थियो भनेर। अनि उसले नेपाली बोलेको बोलेको सुन्दा चाहिँ हँस लाग्यो। म त यस यस भनिहालेँ। अनि उसले चाहिँ आफ्नो चस्मा, त्यो रेबान हो कि रेबान, त्यो चस्माबाट चाहिँ फिल्म गरेको थियो होइन। त्यो रियाक्सन हेर्नुहोस्।
तुम आँख खोलो। ये देखो।
Oh my God.
ये पहले तुम्हारे हाथ से मैं इधर नीचे रखता हूँ।
Oh my God.
Then म तिमीलाई माया गर्छु and I want to marry you. Will you marry me or not? Please भन्दो न।
Yes.
हाँ?
Yes.
I love you, baby.
I love you too.
म पुरा एक्साइटेड भएर उफ्रिरहेको छु क्या।
सो आजको लागि यति नै थियो। अब हजुरहरूसँग मिल्नेवाला छु नेक्स्ट भिडियोमा। Thanks for watching this video. Bye bye.